24 वर्ष भयो, मैले अहिलेसम्म कुनै पनि पार्टीको सदस्यता लिएको पनि थिइनँ। अहिले चाहिँ घन्टीको एकदमै ठुलो सपोर्टर हो म चाहिँ। जब मान्छे 9 महिना गर्भमा रहेर धरतीमा खसिने सङ्घर्ष नै हो क्या, त्यसपछि मान्छेको जिन्दगी सङ्घर्ष नै हो। प्रेममा एकदमै धेरै हारेको मान्छे हो। मैले भने नि, म सबै कुरामा स्ट्रङ छु तर प्रेममा एकदमै कमजोर छु। मसँग त केही छैन प्रमाण, सानो तिमीलाई माया गरेको।
यतिखेर अनि म कलाकार भइकन पनि, म कलाकार त होइन तैपनि म कलाकार भनेर म धेरै भाइरल भएको हुनाले मैले यो बोली कहिल्यै पनि छुटाउन्न। नछुटाएको भएपछि अनि बिल्कुलै हाम्रो नव कलाकार उहाँ गाउन पनि गाउनुहुन्छ अरे भन्ने धेरै सुनेको भएको हुनाले म आफै सोध्न गइरहेको छु। मेरो कुराहरू कस्तो लाग्छ र बहिनीको कुरा कस्तो लाग्छ, उहाँले कस्तो गाउनुहुन्छ सुन्न बाँकी नै छ, उहाँका कस्ता कुरा आउँछन्, धेरै कुराहरू हुन्छन् दुःख सुखकादेखि लिएर सम्पूर्ण कुरालाई तपाईँहरूले अन्तिमसम्म हेरिदिनु होला भन्दै म स्वागत गर्न चाहन्छु। अरू परिचयबाट उहाँ आफै परिचय दिनुहुन्छ। स्वागत छ सम्पूर्ण मिडियामा हजुरलाई।
धन्यवाद। नमस्कार, म रिया सुनार, पश्चिम रुकुमबाट।
ए, अहिले त काठमाडौँ हुनुहुन्छ नि हजुर है?
अहिले त काठमाडौँमै छु, बसाइ यतै छ अहिले।
के गर्नुहुन्छ काठमाडौँमा रहेर?
म त धेरै भएको छैन यता आएको, काठमाडौँ बस्न थालेको चाहिँ भयो धेरै नै, 10-11 वर्ष जति नै भयो होला।
हजुर।
अहिले चाहिँ अलिकति स्वास्थ्यले समस्या दिएर चाहिँ घरतिरै बसेको थिएँ, भर्खरै आएको चाहिँ 1 महिना जति भयो होला।
ए, भनेपछि हजुर स्वास्थ्यमा नि अलिक गडबड छ हजुरको?
अलिकति स्वास्थ्यमा गडबडी भएर चाहिँ गाउँतिरै गएर बसेको थिएँ। अहिले चाहिँ अलि काठमाडौँतिर आएको चाहिँ 1 महिना जति भयो।
ए, अनि हजुरले पहिला धेरै दुःख गर्नुभयो भन्ने पनि सुन्छु म त है, तर सुनेको मात्रै, तपाईँको के छ मलाई थाहा भएन होइन, सम्पूर्ण कुराहरू त पछि भन्दै जाँदा थाहा होला, सोध्दै जाँदा। अनि अहिलेसम्म काठमाडौँमा के गरेर बस्नु भएको छ?
अब पेसाको कुरा गर्ने हो भने म रोदीमा काम गरिरहेको छु, दोहोरी गायिका पनि हो भनौँ, अनि सँगै सोसल वर्क पनि गरिरहेको छु।
हजुर। ए,
अहिले सँगसँगै हाल इनिसा विश्वकर्माको केसलाई पनि हेरिरहेको छु। माइतीघरमा जाने आउने क्रम भइरहेको छ। अहिले चाहिँ जुन नयाँ सरकार आयो, नयाँ सरकार आइसकेपछि चाहिँ हामीलाई अलिकति न्याय पाइन्छ कि भन्ने अनुभूति भएर चाहिँ हामी चाहिँ ब्याक भएको छौँ र भोलिका समयमा इनिसाले न्याय पाउँदैन कि जस्तो भयो भने फेरि सडक सङ्घर्ष र रोडमा उत्रिने त छँदै नै छ।
अहिलेका नयाँ सरकार त आउनु भएको छ, तपाईँको प्रदेशबाट जितेर आउने, तपाईँको क्षेत्र नम्बरबाट जितेर आउने, प्रतिनिधित्व गरेर आउने को हुनुहुन्छ चिन्नु भएको छ?
अब हाम्रोबाट चाहिँ उठ्नु भएको भनेको मेरो बसाइ चाहिँ रुकुम हो, खासमा मेरो घर भनेको चाहिँ जाजरकोट हो। अनि बच्चैदेखि रुकुम बसेको भएर मलाई रुकुम नै भन्न आउँछ। रुकुमबाट चाहिँ स्वतन्त्र पार्टीबाट को उठ्नु भएको छ भन्ने चाहिँ थाहा छैन। जाजरकोटबाट चाहिँ राघवजी उठ्नु भएको थियो तर जित्नु भएन।
त्यहाँ जाजरकोटमा अलिकति किनभने ठाउँै त्यस्तै विकट ठाउँ भएको भएर पनि अलि पहाडी भूभाग पनि हो, त्यही भएर जित्नु भएन होइन। तर तपाईँलाई प्रतिनिधि त्यहाँको को हो भन्ने थाहा भएन है?
र घन्टीलाई चाहिँ एकदमै सपोर्ट गरेको भएर घन्टीको बारेमा चाहिँ थाहा छ, अरूको बारेमा चाहिँ थाहा छैन।
अरू पार्टी थाहा छैन है?
अरू पार्टी चाहिँ मलाई थाहा छैन। घन्टीको चाहिँ एकदमै धेरै सपोर्टर पनि हो म। त्यो कारणले गर्दा मैले अहिलेसम्म, म 24 वर्ष भएँ, मैले अहिलेसम्म कुनै पनि पार्टीको सदस्यता लिएको पनि थिइनँ। अहिले चाहिँ घन्टीको एकदमै ठुलो सपोर्टर हो म चाहिँ। त्यो कारणले गर्दा घन्टीबाट उठेको चाहिँ थाहा छ, अरूकोबाट कहाँ उठ्नुभयो भन्ने थाहा छैन। याद राख्नु पनि के याद राख्नु होइन, देश लुटेर हिँडिरहेकालाई के याद राख्नु भनेर नराखेको।
ओहो, भनेपछि अलि तपाईँ कडै जस्तो लाग्यो मलाई।
अब समय र परिस्थितिले चाहिँ कडै बनाएको छ भनौँ न।
माइती घरमा खास तपाईँ कसको विरुद्धमा न्याय आओस् भनेर जानु भएको छ र अनि माइती घरमा अनि कतिजना पीडित हुनुहुन्छ तपाईँको पक्षमा, तपाईँले चाहिँ न्याय माग्ने पक्षमा?
यस्तो छ, इनिसा विश्वकर्माको केसलाई लिएर धेरैजना आउनु भएको छ। हामीले चाहिँ जब माइतीघर मण्डलामा गयौँ, माइतीघर मण्डलामा गएर जब हामीले सडक सङ्घर्ष समिति क्रिएट गरेर सङ्घर्ष गर्दै गर्दा धेरैजना जोडिनु भएको छ हामीलाई साथ सपोर्टको लागि चाहिँ। अब हामी रेगुलर गरिरहेको भनेको म लगायत हाम्रो सडक सङ्घर्षको साथीहरू हुनुहुन्छ। हामीले चाहिँ इनिसा विश्वकर्माको न्यायको लागि चाहिँ खासमा सडक सङ्घर्ष बनाएको। इनिसा विश्वकर्मासँगै धेरै केसहरू आए क्या, त्यस्ता पीडित चेलीहरू जो बलात्कारपछि हत्या भएका, बलात्कारपछि न्याय नपाएका कति छोरी चेली छन् जो बाहिर निस्किनै सकेका छन् क्या।
युनिसा विश्वकर्मा बहिनीको विषयमा त तपाईँको कसले पेस गरेको छ यो मुद्दा यहाँ?
यहाँ भन्दा पनि सुर्खेतमै छ, पीडित परिवारले नै गर्नुभएको छ। यहाँबाट चाहिँ हामीले सरकार गुहारिरहेको हो क्या, न्याय चाहिँ पाइयोस् भनेर।
हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको खगेन्द्र सुनारजी धेरै अगुवा हुनुहुन्थ्यो पहिल्यैदेखि।
खगेन्द्र सुनारजीले पनि धेरै सपोर्ट गर्नुभएको छ नि यो केसलाई त।
जसरी पनि न्याय चाहिँ पाउनुपर्छ भनेर उहाँले त धेरै सपोर्ट गर्नुभएको छ।
एउटै समुदायको हिसाबले पनि उहाँले त छिटो छिटो न्याय दिलाउनु पर्ने।
अनि यस्तो हो, अब यो नारी पीडित भनिसकेपछि बलात्कारपछि हत्या भएका जुनसुकै पनि नारीहरूको चेलीहरूको विषयमा आवाज उठाउनु पर्दाखेरि चाहिँ त्यो एउटै समुदायको भन्दा पनि पीडितको त भन्ने चाहिँ हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ, होइन?
खगेन्द्र सुनार कस्तो लाग्छ तपाईँलाई?
होइन, एकदम बेस्ट लाग्छ मलाई त। म त माइती भन्छु उहाँलाई, त माइती भनेर बोलाउँछु, मलाई पनि चेली भन्नुहुन्छ। एकदमै राम्रो बन्डिङ हाम्रो एकदम राम्रो छ।
भेट्नु भएको छ?
नवराज विकको केस पनि हेर्नु भएको थियो नि त उहाँले।
थाहा छ।
नवराज विक पनि मेरो भाइ हो नि त, मेरो ठुलो बुवाको छोरा हो।
ए
अनि त्यो कारणले गर्दा एकदमै राम्रो बन्ड छ। माइती भन्छु म त, हरेक कुरामा मलाई साथ सपोर्ट गर्नेदेखि लगेर एकदमै पोजिटिभ भाइब्स दिनुहुन्छ, खुसी लाग्छ। अब हाम्रो समुदाय लगायत पनि हामीले चाहेको मान्छेलाई हामीले ठाउँमा देख्न पाएको छौँ। राम्रो काम गर्नुहोस् होइन, अब हामीले जे तपाईँमा आशा राखेका छौँ त्यो चाहिँ तपाईँले गर्नुहोस्, भोलिका दिनमा तपाईँबाट घात चाहिँ नहोस्, हामी दुखी हुन नपरोस्।
तपाईँलाई एउटा म गीत गाउन भन्छु, हाम्रो जस्तै बलात्कारित भएर चाहिँ ज्यान गुमाउनेहरूको लागि तपाईँले एउटा उहाँहरूको लागि हार्दिक श्रद्धाञ्जली स्वरूप एउटा गीत गाइदिनुहोस् न है।
यस्तो अहिले एकदमै स्वास्थ्यले साथ पनि नदिएको अवस्था छ। उहाँहरूको विषयमा गीत गाउन अलिकति सबै कुरा सोचेर क्रिएट गरेर अब त्यसलाई बनाएर गाउने हो। अहिले भर्खरै भर्खरै सोचेर अहिले भर्खरै त कसरी गाउनु, अरू कुनै गाउँ न त।
नै नै भन्नाले अनि त्यस्तो तपाईँ अलिकति समाजमा चाहिँ घटेका घटनाहरूलाई ल्याएर तपाईँ अब होइन एउटा समितिहरू नै बनाएर हामी रोड समितिबाटै अगाडि बढ्छौँ, हामी धेरै जम्मा भइसक्यौँ भनिसके पछाडि केही न केही तपाईँको दिमागमा घुम्ला जस्तो लाग्छ कि।
होइन, यस्तो हो, यस्तो हो होइन, घुम्छ नघुम्ने होइन, तर पनि त्यो विषयमा बोल्दा गाउँदा अलिकति सोचेर बुझेर त्यसलाई राम्रोसँग क्रिएट गरेर गाउने हो। अरू कुनै विषयमा गाउँ न त, त्यो विषयमा भन्दा फरक विषयमा गाउँ।
ल तपाईँले होइन अब धोका दुखा त खानु भएको छैन, पाउनु भएको छैन, मलाई थाहा छैन तपाईँको के छ है, I'm sorry मैले भनिहालेँ होइन।
हजुर, यस्तो धोका दुःख त जसले नि खाएको हुन्छ। अहिलेको अब यो सोसल वर्कको कुरालाई पछाडि राखौँ, हामी आफ्नो व्यक्तिगत जीवनमा जाउँ होइन,
त्यही व्यक्तिगत जीवनमै मैले सोचिरहेको कि अब
व्यक्तिगत जीवनमा जाउँ। धोका दुःख पीडा भन्ने कुरा त मलाई जहाँसम्म लाग्छ मान्छे जन्मिसकेपछि नै, जब मान्छे 9 महिना गर्भमा रहेर धरतीमा खसिने सङ्घर्ष नै हो क्या, त्यसपछि मान्छेको जिन्दगी सङ्घर्ष नै हो। बिस्तारै हिँड्न सिक, बामे सर होइन, भित्ता समाऊ, सङ्घर्ष गर, लड, फेरि उठ, कहिले यता घाउ लाग्छ कहिले उताबाट। जब 6 महिना वर्ष दिन भइसकेपछि नै मान्छेको जीवन सङ्घर्षमै बित्छ क्या। खाना सङ्घर्ष गर, हिँड्न सङ्घर्ष गर, उठ्न सङ्घर्ष, डुल्न सङ्घर्ष, सङ्घर्षमै बितिरहेको हुन्छ मान्छेको जीवन भनेपछि। दुःख र सङ्घर्ष नभएको मान्छे संसारमा कोही पनि हुँदै हुँदैन। मेरो पनि छ, म कुनै दिन समय धेरै भयो, राम्रो भयो, लामो भयो भने सुनाउला।
त्यसो भए तपाईँले भोगेका सङ्घर्ष मध्येको एउटा मिठो गीत सुनाउनुहोस् न। सङ्घर्ष नै भोगेकालाई धेरै मिठा गीत आउँछन्।
भोकल त्यति राम्रो नहोला, धेरै टाइम भयो, तर पनि एउटा ट्राई गर्छु है त।
हस्,
हिजो कसैले रुवायो, आज पनि तिमीले रुवायौ, भइगयो मलाई कोही पनि चाहिँदैन। सिन्दुर चुरा नजानी धोरा, समाजबाट लुकाएर के भो र, अब पिरती लाइँदैन। हिजो कसैले रुवायो, आज पनि तिमीले रुवायौ, भइगयो मलाई कोही पनि चाहिँदैन। हिजो कसैले रुवायो, आज पनि तिमीले रुवायौ, भइगयो मलाई कोही पनि चाहिँदैन। धन्यवाद।
वा तपाईँ त मान्छे जस्तो त्यस्तै भोइस रहेछ नि।
खै अब धन्यवाद हजुरलाई।
ल हेर्नुहोस् दर्शकवृन्द, म भर्खर मात्रै उहाँलाई भेटाएको, एउटा मात्रै सुने मैले उहाँको भोइस कस्तो राम्रो लाग्छ। राम्रो लाग्यो भने हाम्रो बहिनीलाई, तपाईँ हाम्रो सबैको बहिनी चेलीलाई अगाडि बढाउने काम सबैको हुनेछ। अनि तपाईँले कतिजनालाई धोका दिनुभयो या तपाईँले कतिजनाबाट खानुभयो?
म प्रेममा एकदमै हारेको मान्छे हो। म कसैलाई रुवाउनै सक्दिनँ। किनभने मैले रुनुको पीडा आफूले महसुस गरेको छु, रुवाईको पीडा र आँसुको पीडा मैले महसुस गरेको छु। मैले भने नि, म समाजसेवा, सामाजिक अभियान हरेक कुरा गरेर हिँडेको मान्छे हो। म पुलिसको गोलीदेखि पनि नडराउने मान्छे, म प्रेममा डराएर प्रेममा हारेको छु। एकदमै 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 प्रेममा एकदम बेस गरिकन प्रेममा एकदमै धेरै हारेको मान्छे हो।
प्रेममा हार्नुभयो? बेस किन हार्नुभयो?
मैले भने नि, म सबै कुरामा स्ट्रङ छु, तर प्रेममा एकदमै कमजोर छु।
तपाईँ प्रेममा हार्नुभएछ, म चाहिँ कर्ममा हारेको मान्छे के, हेर्नु न तपाईँलाई म आज प्रेममा हारेको मान्छेसँग भेट भयो
त्यो त एउटै हो, त्यो त एउटै दाइ। प्रेम र कर्म दुइटैमा हारेको छु म त, प्रेम र कर्म दुइटैमा हारेको छु, तर पनि म बढ्न खोजिरहेको छु क्या, स्ट्रङ भएर अगाडि बढ्न खोजिरहेको छु
हो है। हो, तपाईँले प्रेमलाई कसरी लिनुभयो र हार्नुभयो?
होइन। यस्तो अब मैले कसरी लिएँ भन्दाखेरि पनि मेरो पार्टनरले कसरी लिनुभयो भन्ने कुरा हो। त्यो कुरा नगरौँ अहिले, त्यो कुरा गर्दै नगरौँ, किनभने नगरौँ, त्यो कुरा गऱ्यो भने रुन आउँछ, नगरौँ बरु।
बिल्कुल नगरौँ है।
सबैजनालाई हजुरहरूलाई पनि धन्यवाद होइन। अब हाम्रो क्यामराम्यानदेखि लगेर सबैजनालाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु
सुन्नु न, तपाईँले यति मिठो गाउनुभयो, तपाईँका गीत अझै मलाई सुनौँ सुनौँ जस्तो लाग्यो। अझ तपाईँले अलि राम्रो अझै आनन्द ढुक्क भएर गाउनु न, अझै तपाईँको राम्रो स्वर जस्तो लाग्यो के। भोलि बिहान तपाईँलाई हामी सँगसँगै सहकार्य गरेर अगाडि बढाउन नि सकिएला जस्तो लाग्छ मलाई।
होइन।
दर्शकहरूले साथ माया सपोर्ट गर्नुभयो भने,
धन्यवाद, त्यसको लागि धेरै धेरै धन्यवाद हजुरलाई। तर
धेरै माया गर्नुभयो भने त हामीले त तपाईँलाई त लिनै पर्छ, दर्शक सामु हामीले चिनाउनै पर्छ होइन र?
त्यो त हो,
त्यसको लागि हजुरले गाउनु न एउटा मिठो फेरि।
कुन चाहिँ गाउँ भन्ने भयो क्या फेरि।
तपाईँलाई जुन मनपर्छ त्यही गाउनुहोस्। तपाईँले जुन कलाकारको गीत गाउनुहुन्छ, तेजेन्द्र परियारले आज फर्स्ट इन्टरभ्यू ल्याउँदाखेरि उहाँ कलाकारलाई सम्मान गरेर गीत गाउनुहोस् उहाँलाई।
कलाकारितातिरको फर्स्ट इन्टरभ्यू होला यो चाहिँ, तर सामाजिक अभियानतिर त धेरै इन्टरभ्यूहरू गइसकेको छ मेरो।
हो, त्यही त, म चाहिँ कलाकारको लागि।
कलाकारितातिरको फर्स्ट इन्टरभ्यू हो, तर मलाई मेरो एकदमै फेभरेट गीत म गुनगुनाउने कोसिस गर्छु है त।
ल,
रुन परेको मसँग त केही छैन प्रमाण, सानो तिमीलाई माया गरेको, 7.5 को दशाले छोएको, सिरानीलाई थाहा छ म रोएको, रुन परेको मसँग त केही छैन प्रमाण, सानो तिमीलाई माया गरेको, मसँग त केही छैन प्रमाण, सानो तिमीलाई माया गरेको। धन्यवाद।
वाह, के प्रमाणै नभए र?
नभएर त रहेछ नि, नभएर आत्माको प्रमाण त भयो कि, तर कानुनी रूप र समाजले मान्ने प्रमाण नभएरै छुट्टिनु परेको।
हजुर। ए भनेपछि तपाईँलाई त्यस्तो कानुन चाहिँ तपाईँले समाजले नस्वीकार्ने खालको हो प्रमाण?
समाजले कानुनले नस्वीकार्ने खालको भएर छुट्टिनु परेको हो। आत्माको त छँदै नै छ, तिमी मेरै हो म तिम्रै हो अझै पनि, र मृत्युसम्म।
ए हो, त्यस्तो त्यति साह्रो मृत्युलाई नअँगाल्नुहोस् होइन,
मृत्युसम्म तिमी मेरै हो म तिम्रै हो। अब अरू हाँसेर बोले पनि यो सत्यता हो। मृत्युसम्म तिमी मेरै हो म तिम्रै हो, तिमी जहाँ भए पनि म जहाँ भए पनि त्यही हो।
त्यति साह्रो तल परेर नबोल्नुहोस्, सानो मन गराएर बोल्नुहुन्न, एकदम ठुलो मन गराएर बोल्न सक्नुहुन्छ।
तेजेन्द्र दाइले मलाई रुवाउन खोज्नु भएको छ साथीहरू, अब यो सकौँ, खतम गरौँ। यहाँले मलाई रुवाउन खोजिराख्नु भएको छ, कृपया अब खतम गरौँ
के खतम गर्ने हो?
यो इन्टरभ्यू। अब अरू सबै हाँसो मजाक छ,
होइन, अरू केही तपाईँलाई केही अरू त्यस्तो गुनासो छ भने तपाईँलाई
केही पनि छैन, गुनासो केही पनि छैन अहिलेसम्म। अब एउटा हाँसो मजाक पनि भयो दाइसँग, एकदमै खुसी लाग्यो मलाई तेजेन्द्र दाइसँग। मेरो त्यस्तो धेरै पर्सनली चिनजान त थिएन, उहाँले मलाई सोसियल मिडियाबाट चिन्नु भएको रहेछ, मैले पनि चिन्छु उहाँलाई। उहाँको विषयमा कति नेगेटिभ कमेन्टहरू गरेको देख्दा पनि अहिलेसम्म सोसियल मिडियामा खोज्ने हो भने मैले उहाँलाई नराम्रो कमेन्ट कहिले पनि गरेको पनि छैन, किनभने कसैको पनि व्यक्तिगत जीवनको विषयमा नबुझेर बोल्न मेरो स्वाभिमानताले दिँदैन। म एकदमै आफूले हरेक कुराहरू भोगेको भएर कुनै पनि मान्छेको विषयमा म गलत तरिकाले ट्रिट गरेर गलत तरिकाले कहिले पनि बोलेको छैन। दाइ एकदमै राम्रो लाग्छ मलाई, उहाँको स्वर पनि एकदमै मनपर्छ। उहाँले एउटा कुन चाहिँ गीत गाएको एकदमै धेरै भाइरल भएको थियो, मलाई चाहिँ सक भएको थियो कि दाइको यति राम्रो पनि स्वर छ र जस्तो चाहिँ भएको थियो। खुसी लाग्यो आज दाइसँग भेट्न पाइयो, सँग इन्टरभ्यू पनि गर्न पाइयो, एकदमै खुसीको कुरा हो। फेरि पनि भेटौँला।
होइन, हामीले त तपाईँलाई यस्तो मिठो मिठो गीत गाउने, राम्रो स्वर सुनाउनेलाई त हामी सधैँभरि अगाडि बढाउनु पर्छ भन्ने हाम्रो धारणा हुन्छ। अनि हाम्रो अहिले नेपालको प्रधानमन्त्रीलाई के सन्देश दिन चाहनुहुन्छ तपाईँ?
ओ राम्रो राम्रो प्रश्न सोध्नुभयो दाइले। मेरो तर्फबाट हाम्रो नयाँ प्रधानमन्त्रीलाई चाहिँ कानुनमा तपाईँले कानुनलाई चाहिँ कसरी हुन्छ, संविधानलाई कानुनलाई संशोधन गरेर राम्रो कानुन र लागू हुने कानुन ल्याइदिनु होला। प्रमाण र व्यक्तिगत कुरालाई मात्रै नभएर भावनात्मक कुराहरूलाई पनि न्यायको लयमा राख्ने खालको कानुन ल्याइदिनु होला।
कतिपय सिचुएसनहरू यस्ता हुन्छन्, मान्छे सही हुन्छ तर पनि गलत बनाइदिइरहेको हुन्छन्, मान्छेलाई गलत हुन्छ तर पनि सही बनाइदिइरहेका हुन्छन्। यस्ता सिचुएसनहरूलाई चाहिँ निष्पक्ष छानबिन गरेर पुरानो संविधान, पुरानो कानुन, पुरानो चाहिँ जो राजनीतिक दलदल थियो त्यस्ता तरिकाका जुन काम पहिला हुन्थे त्यस्तो चाहिँ नहोस्। अब नयाँ सरकारले निष्पक्ष तरिकाले नयाँ कानुन, नयाँ संविधान कार्यान्वयन गरोस्, मेरो तर्फबाट चाहिँ अनुरोध छ नयाँ प्रधानमन्त्रीलाई।
यही भन्न चाहनुहुन्छ, यति नै हो।
हजुर हजुर, यति नै।
अनि तपाईँलाई भोइस सुनेर तपाईँलाई गीत गर्छु म बहिनीसँग भनेर भन्नुभयो भने तपाईँ गीत रेकर्ड गर्न तयार?
मेरो भाग्यको कुरा हो त्यो त, एकदम खुसी, भाग्यको कुरा।
खुसी हुनुहुन्छ त्यसमा? हो। तपाईँले पहिला गाएको गीत त खेम हाम्रो खेम सरको गीत गाउनुभयो होइन, हाम्रो एकदम श्रेष्ठ कलाकारको होइन,
अब नाम सोध्न खोज्नु भएको छ तपाईँले, मैले बुझिसकेँ। पछाडि गाएको गीतको गायकको नाम अलि मैले बिर्सिएँ। दाढी साडी पाल्नु भएको छ, चट्ट ह्यान्डसम हुनुहुन्छ, सम्मान छ उहाँलाई चाहिँ एकदमै।
तैपनि सम्मान मेरो पनि मनमा त आयो, मलाई थाहा भइसक्यो
नाम भएन मलाई, नाम चाहिँ मैले याद त थियो, मैले बिर्सिएँ, मलाई आएन कि झ्याप्पै आएको छैन, तर माफी चाहन्छु। हजुरको एकदमै ठुलो फ्यान पनि हो र हजुरको गीत मलाई एकदमै मन पनि पर्छ, तर नाम चाहिँ अलिकति बिर्सिएँ, त्यसको लागि चाहिँ माफी चाहन्छु।
हो। ल, सम्पूर्ण श्रेष्ठ कलाकार र अनि हाम्रा नेताहरूलाई पनि सन्देश छोड्दै छोटो मिठो तपाईँहरूको अगाडि हामीले बोलेर अझै केही कुराहरू तेजेन्द्रले सोध्दै नि हुन्थ्यो भन्ने उहाँको फ्यानहरूलाई कोही हुनुहुन्छ लाग्छ भने हामी फेरि अर्को एपिसोडमा हामी आउनेछौँ भन्दै अहिलेलाई भने छुट्टिन्छौँ।
कमेन्ट गर्नु, कमेन्ट।
धन्यवाद।